यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। चाहिँ सबै अपार्टमेन्टहरू हो यिनीहरू चाहिँ। अनि बिच सुरुमा चाहिँ एजेन्सीहरूले 25,000 माग्छ, वर्क पर्मिट आउँछ। वर्क पर्मिट आएपछि त्यो चाहिँ हाम्रो वर्क पर्मिट है, 3 महिनाभित्रमा चाहिँ भिसा आउन चाहिँ आउँछ। त्यस्तो 1 लाख जति माग्छ, सबैजना एजेन्सीले माग्नुहुन्छ। Hello everyone, welcome to my YouTube channel. सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। After long time, long time, एक महिना भयो है। अब भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा टाइमै नहुने, अनि यता गर उता गर। अब फर्स्ट फर्स्टमा त अब सबै बुझ्नु पऱ्यो नि त, यहाँको टाइमदेखि लिएर सबै होइन। त्यो सबै म अब यो भिडियोमा भनि नै हाल्छु बिस्तारै बिस्तारै। अहिले चाहिँ म ड्युटी जान लागेको, अनि भर्खरै अब निस्केँ। अब ढोका पनि बन्द गरिदिनु पऱ्यो नि त। अनि त्यही हो, म आएको एक महिना पनि भइसक्यो है। म चाहिँ भिडियो बनाउँछु बनाउँछु भन्दा भन्दा के के हुन्छ हुन्छ, टाइमै मिल्दैन कि यहाँको। अब टाइम नमिलेपछि कसरी बनाउने हुन्छ। अनि यसो आज चाहिँ भिडियो बनाइदिउँ न त भनेर चाहिँ आज चाहिँ म भिडियो बनाउँदैछु। र के को बारेमा बनाउँदैछु भनेको, अब म यहाँ आएदेखि होइन, यहाँको अब अनुभव, मलाई कस्तो लाग्यो क्रोएसिया भनेर यहाँको अनुभवको बारेमा भन्छु। र हजुरहरूले पनि कतिजनाले सोधिरहनु भएको थियो कि कसरी आउनुभयो, के गरेर आउनुभयो, कताबाट के, अनि अहिले कहाँ बसिरहनु भएको छ, कुन जबमा, कस्तो छ जब, त्यो सबै म भन्ने नै छु होइन, बिस्तारै बिस्तारै। म चाहिँ जाँदैछु होइन, अब चाहिँ आइपुग्न लाग्यो। धेरै टाढा होइन, जस 5-6 मिनट जति लाग्छ मेरो जब गर्ने ठाउँ चाहिँ रुमबाट होइन। अनि हामी रुममा चाहिँ 5जना नेपाली छौँ, अनि तिनजना चाहिँ, दुईजना चाहिँ क्रोएसियन, अनि एकजना चाहिँ क्रोएसियन पनि बुझ्छ, तर ऊ चाहिँ खासमा अम्बानी के के भन्छ नि त्यो हो। अनि त्यसपछि अनि त्यही अहिले चाहिँ सबैजना सुतिरहेको छ। मेरो चाहिँ अहिले ड्युटी जाने टाइम चाहिँ 11 बजीदेखि हो नि त, त्यही भएर 11 बजी जान्छु, अनि 2 बजी आउँछु, अनि फेरि 5 बजी जान्छु। मेरो चाहिँ 2 बजीदेखि 5 बजीसम्म चाहिँ रेस्ट गर्ने टाइम हो। अनि फेरि अनि म 2 बजी जाँदाखेरि चाहिँ तिनीहरू चाहिँ आउँछन् 2 बजीतिर काममा। त्यही हो, मेरो चाहिँ अब काम आउने बेला भइ नै सक्यो, यहीँनिर हो। अहिले एकछिनतिर भेटौँला। यो चाहिँ मेरो काम गर्ने ठाउँ हो, दाजवानी रेस्टुरेन्ट। अनि अहिले चाहिँ म घर फर्किन लागेको। अहिले चाहिँ अब म घर फर्किन लागिरहेछु। अनि घर पुगेर के कस्तो भनेर सबै भन्नेछु हजुरहरूलाई होइन। अनि त्यो यहाँ बिहान आयो, अनि त्यसपछि फेरि गयो, अनि त्यसपछि फेरि आयो, फेरि रातितिर घर गयो। यस्तो नै चलिरहेको मेरो जिन्दगी चाहिँ। ल गाइस, त्यही हो, अब रुम पुग्छु, अनि त्यसपछि हजुरहरूलाई म सबै कुरा भन्नेछु, के कसरी प्रोसेस गर्ने, के गर्ने, कस्तो गर्ने भनेर सबै भन्नेछु है त। सो गाइस, म चाहिँ रुम आइसकेँ। आएर पनि फ्रेसहरू भएँ, फ्रेस भएर दाल पनि बसालेँ होइन। अनि मेरो रुमबाट चाहिँ यस्तो खालको भ्यू देखिन्छ है, सबै अपार्टमेन्टहरू हो यिनीहरू चाहिँ। अनि बिचहरू चाहिँ उतातिर, यतातिर नि, म त भन्नै पर्दैन, बिचहरू त समुद्रको बिचतिर छु, यति लाग्यो बिचतिर छु म चाहिँ होइन। बिचतिर यस्तो म त यस्तो बिचहरू समुद्रको बिचतिर छु होइन। अनि त्यही हो, रुम आयो, त्यसपछि यस्तै फ्रेस भयो, खाना पकायो, त्यसपछि टाइम यत्तिकै जान्छ गयो। अब 3 घन्टामा पनि अब कहाँ चाहिँ जाने हो होइन, गयो पनि नजिक एउटा के अरे बिच छ, त्यतातिर गयो भने पनि के अरे एकछिन बस्छ एक्लै, झ्याउ लाग्छ, त्यही भएर कहीँ पनि जान पनि मिल्दैन। अनि यस्तै छ। सो अब चाहिँ म प्रोसेस कसरी हुन्छ त्यो भन्न गइरहेको छु, होइन। कतिजनाले सोध्नु भएको थियो कि कसरी प्रोसेस गर्ने, के गरेर गर्ने, अनि हजुरले कुन एजेन्सीबाट गरेको, सब कतिले सोध्नु भएको थियो, होइन। अनि कतिजनाको त मैले रिप्लाई पनि गरेको छु, अनि कतिजनाको चाहिँ भ्याएको पनि थिएन। अनि म पनि फेरि भिडियो बनाउँछु भन्दा भन्दा पनि भिडियो बनाउन नपाउने, अब टाइम नै हुँदैन थियो नि त। अनि यसो आज चाहिँ टाइमहरू मिलाएर अनि भिडियो बनाउँछु, मतलब सबैजनालाई सजिलो पनि हुन्छ। अब एकैचोटि सबैजनाको रिप्लाई गर्न पनि त अलिक टाइम हुँदैन। अब कामबाट आयो, त्यसपछि सुत्यो, अनि त्यही भएर अनि फेरि गयो, अनि यो फ्री भएको टाइममा यसरी खानाहरू पकाउँदा नुहाउँदा ओर्दा त यत्तिकै टाइम जान्छ, थाहै हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ अलिकति टाइम निकालेर अनि कतिजनाले सोध्नु पनि भएको थियो नि त, त्यही भएर चाहिँ म यो भिडियो बनाउँदैछु। सबैजनाले अन्तिमसम्म हेरिदिनु होला है त। अनि सुरुमा चाहिँ प्रोसेस के गर्ने भने, सुरुमा चाहिँ एजेन्सीहरूले, मतलब मैले त आफैबाट गरेको होइन, आफै खोजेर कताबाट हुन्छ कसरी हुन्छ गरेको होइन। सुरुमा चाहिँ हजुरहरूले पनि अब राम्रो एजेन्सीबाट गर्नु, राम्रोसँग बुझेर गर्नु भन्छु म चाहिँ है। अनि सुरुमा चाहिँ एजेन्सीहरूले 25,000 माग्छ। 25,000 चाहिँ त्यही प्रोसेसको लागि अब त्यही पुलिस रिपोर्टहरू त्यस्तैहरू त्यो गर्नको लागि चाहिँ 25,000 माग्छ सुरुमा। अनि 25,000 मागिसकेपछि चाहिँ लाइक 1, 2, 3 त्यस्तै महिनामा चाहिँ अफर लेटर आउँछ, होइन, पेपर हुन्छ अफर लेटरको। अनि त्यो अफर लेटर आएपछि चाहिँ पासपोर्टहरू सबै माग्छ, हजुरको सबै डकुमेन्ट भनौँ न। अब डकुमेन्टहरू भनेपछि त बुझि नै हाल्नुहुन्छ हजुरहरूले, होइन। डकुमेन्टहरू माग्छ। अनि डकुमेन्टहरू मागिसकेपछि चाहिँ उनीहरूले अब त्यो प्रोसेस स्टार्ट गर्छ। अनि गरेपछि चाहिँ अनि फेरि त्यो अफर लेटर आएपछि सबै दिएपछि चाहिँ 2 महिना, 3 महिना नभए 4 महिना नै लगाइदिन्छ। अनि त्यतिखेर 4 महिना 3 महिनामा चाहिँ फेरि वर्क पर्मिट आउँछ। वर्क पर्मिट आएपछि त्यो चाहिँ हाम्रो वर्क पर्मिट है, अब काममा आउँदै हुनुहुन्छ, अब के काम हो कसो काम हो त्यसको वर्क पर्मिट आउँछ। अनि वर्क पर्मिट आएपछि चाहिँ विकमा भनौँ न, विकमा वर्क पर्मिट आएपछि चाहिँ त्यही 1 लाख जति माग्छ, सबैजना एजेन्सीले माग्नुहुन्छ, 1 लाख जति माग्छ। अनि 1 लाख जति माग्छ। अनि मागेपछि चाहिँ अनि डेट आउँछ इन्डिया जाने, भिएफएसको लागि इन्डिया जानको लागि डेट आउँछ। अनि त्यसपछि उनीहरूले ल तपाईँ अब इन्डिया जानुपर्छ भनेर भन्छ। अनि त्यसपछि हामीहरू मतलब इन्डिया जाने, हामीहरू होइन इन्डिया जाने। अनि इन्डिया गएपछि चाहिँ भिएफएसको जुन डेट हुन्छ, मतलब अब कहिलेकाहीँ चाहिँ अब कस्तो हुन्छ भने अब जुन डेटमा भिएफएस गर्नुपर्ने हो त्यो डेटमा चाहिँ हुँदैन, त्यही भएर अलिक वेट, फेरि डेट निकाल्नको लागि वेट गर्नुपर्छ। अनि त्यतिखेर चाहिँ अलिक झ्याउ हुन्छ। अनि नभए त यहीँबाट फिक्स, मेरो चाहिँ फेरि यस्तो भएको थियो कि मेरो चाहिँ अलिक फिक्स नै भएको थिएन कि डेट। अनि म गएर 1 विक जति बसेँ, जुन भनेको डेटमा चाहिँ मेरो भिएफएस गर्ने भएन। अनि फेरि 1 विक जति बसेर इन्डियामै बसेर अनि भिएफएस गरेर आएको मैले चाहिँ। अनि अब त्यस्तै हुन्छ, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। अनि खै के के प्राइभेट चाहिँ के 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 भन्नुहुन्छ त्यो तपाईँहरूले पछि अब गर्दै जानुभयो भने, एजेन्सीसँग बुझ्दै जानुभयो भने आफै पनि बुझ्नुहुन्छ के कस्तो हो भनेर, होइन। अनि मेरो चाहिँ त्यस्तो भएको थियो, अड्केको थियो। अनि त्यसपछि मेरो भिएफएस भयो। अनि भयो त्यो मतलब हुन्छ भिएफएस गर्ने। अनि गरेपछि आउने। अनि आएपछि चाहिँ 25 डेज टु 3 महिना, 3 महिनाभित्रमा चाहिँ भिसा आउँछ। अब कोही लक्की नै छ भने चाहिँ 25 दिनमै आउँछ, नभए चाहिँ 1 महिना, 2 महिना, 1.5 महिना, जस 3 महिनाभित्रमा चाहिँ भिसा आउन चाहिँ आउँछ। त्यस्तो क्यान्सल भन्ने चाहिँ हुँदैन। अब 3 महिनाभन्दा बढी पनि कसैको चाहिँ गएको छ, होइन, तर जे होस् 3 महिना चाहिँ कट्छ कि 3 महिनाभन्दा अगाडि पनि आउँछ भिसा। यति नै हो प्रोसेस चाहिँ गर्नुपर्ने, होइन। अनि लागत कति लाग्यो, खर्च कति लाग्यो भनेर पनि भन्नुभएको थियो।
मेरो खर्च चाहिँ भन्नुपर्दा चाहिँ अब पहिला पहिलाको मान्छेहरूको चाहिँ 8 लाख, 7 लाख त्यस्तो थियो भने चाहिँ मेरो चाहिँ 10 लाख हो। अनि 10 लाख, 10 लाखमा पनि अझै भिएफएस गरेको ओरेको त्यो छुट्टै भइहाल्यो होइन, त्यति लाग्छ। नभए अब चाहिँ आउनेहरूलाई चाहिँ अलिक महँगो नै पर्छ भनेर भनेको थियो। अब त्यो चाहिँ अब हजुरहरूले नै अब जहाँबाट ट्राई गर्नुहुन्छ उहाँहरूलाई नै सोध्नु होला होइन। मेरो चाहिँ त्यति अब टोटल गरेर भिएफएस गरेर चाहिँ 11, 11.5, त्यस्तै 12 नै भनौँ न, सपिङहरू सबै गरेर। सपिङको पनि भइगयो। फेरि इन्डिया जानलाई पनि आफ्नै पैसा हुन्छ, आफ्नै खर्च जान्छ इन्डिया जाँदाखेरि पनि। अनि प्लस भिएफएसको पनि आफ्नै हुन्छ। अनि आफ्नै भन्दा पनि त्यो जुन हामीले वर्क पर्मिट आउँदाखेरि 1 लाख दिन्छौँ नि, त्यसबाटै अनि भिएफएस गर्ने हो। नभए के प्राइभेसी साइभेसी के भयो भने चाहिँ त्यसमा चाहिँ अलिक थप्नुपर्छ होइन। अब टोटल गरेर चाहिँ त्यति नै भएको हो। अनि यति नै हो प्रोसेस चाहिँ, त्यही हो। अफर लेटर आउँछ, त्यसपछि वर्क पर्मिट आउँछ। वर्क पर्मिट आइसकेपछि चाहिँ इन्डिया जानुपर्छ भिएफएसको लागि। अनि त्यसपछि इन्डिया गएपछि चाहिँ त्यही अनि भिसा, अनि त्यसपछि भिसा आउँछ, भिएफएस गरेपछि भिसा आउँछ। त्यसपछि अनि त्यही भिसा आएपछि चाहिँ अनि पुरै पैसा दिनुपर्छ। अनि पुरै पैसा दिएपछि चाहिँ यता आउने। मैले भनि नै हालेँ हजुरहरूलाई होइन, प्रोसेस के कस्तो हो भनेर होइन। अनि अब बुझेर, राम्रोसँग बुझेर आउनु। अब एजेन्सीले त बढाइ चढाइकन जे पनि भन्छ होइन, तर यहाँ आएपछि चाहिँ त्यस्तो केही पनि हुँदैन, सबै आफैले गर्नुपर्छ, आफैले मिहिनेत गर्नुपर्छ होइन। अब म पनि अब उतैदेखि अब गाह्रै हुन्छ, गाह्रो त छ भनेर उतैदेखि दिमागमा सेटिङ गरेर आएँ होइन। त्यस्तो सुरु सुरुमा त गाह्रै भएको थियो मलाई पनि, अहिले चाहिँ अब अलिक बानी हुँदै गएको छ। तर जे होस् एजेन्सीले भने जस्तो चाहिँ हुँदैन यहाँनिर होइन, छुट्टै हुन्छ। त्यही माथि फेरि म सिजनलमा आएको हो नि त, अनि सिजनलमा आउनेहरूको लागि चाहिँ अब त्यही टिआरसी बनाइदिन्छ। अनि टिआरसी बनाएपछि चाहिँ अब जति महिनामा म यहाँ काम गर्न आएको हो त्यो महिनासम्म काम गर्ने, त्यसपछि आफै काम खोज्नुपर्छ सिटीतिर गएर। यो चाहिँ अलिक भित्र छ नि त, पुलाभन्दा अलिक भित्र, मतलब पेमन्तुरामा हो। यो चाहिँ अलिक आइल्यान्ड भएको ठाउँतिर हो नि त। अनि त्यही भएर अनि फेरि अब मेरो यहाँनिर सकेपछि चाहिँ त्यहाँ गएर, मतलब सिटी गएर चाहिँ काम आफैले खोज्नुपर्छ। एउटा चाहिँ राम्रो के हुन्छ भने यिनीहरूले चाहिँ टिआरसी चाहिँ बनाइदिन्छ। अनि टिआरसी बनायो भने त हामी त यहीँको नागरिक हो है के भन्ने थियो, मलाई पनि राम्रोसँग थाहा छैन। अब त्यो टिआरसी आएपछि नै थाहा हुन्छ होइन। जे जस्तो टिआरसी भयो भने चाहिँ हामी यहीँनिरको मतलब कति महिनाको मतलब हुन्छ नि, लिगल हुँदैन क्या, हामी लिगल भएर न मतलब त्यो लिगल हुन्छ होइन। अनि हामी चाहिँ न लिगल होइन भनेर चाहिँ त्यो कार्ड बनाइदिन्छ कि हामीलाई। अनि त्यो कार्ड भयो भने चाहिँ सजिलो पनि हुन्छ, मतलब अलिक जबहरू खोज्नलाई। अनि त्यो कार्ड भयो भने चाहिँ अब हामीलाई यो काम गर्न मन लागेन भने चाहिँ अर्को राम्रो काम पायो भने चाहिँ अर्को काममा पनि जान मिल्छ होइन। त्यही हो राम्रो चाहिँ एउटा बानी, टिआरसी पाउँछ। अनि त्यही हो, यति नै हो कुराहरू, प्रोसेसहरू पनि यति नै हो। अब पछितिर पनि म अब हजुरहरूलाई अझै केही जान्न मन छ क्रोएसियाको बारेमा भने कमेन्ट गर्नुहोला, म भिडियो बनाउने नै छु है, टाइम पाएर। अब टाइम त यस्तै नै हुन्छ मेरो, त्यही पनि अब ट्राई गर्नेछु, भिडियोहरू छिटो छिटो युट्युबमा लिएर आउने कोसिस गर्नेछु होइन। अनि तपाईँहरू पनि राम्रोसँग बुझेर, राम्रोसँग सबै कुराहरू बुझेर मात्रै प्रोसेस गरेर राम्रो एजेन्सीबाट आउनुहोला क्रोएसिया होइन। क्रोएसिया राम्रो त छ, राम्रो छ, तर त्यही एउटा चाहिँ त्यो सिजनलहरूमा आएपछि चाहिँ कामहरू खोज्न झ्याउ हुने अनि अलिक गाह्रो त हुन्छ। अब कसलाई चाहिँ गाह्रो हुँदैन, सबलाई गाह्रो हुन्छ होइन। अब त्यही गाह्रै गर्न आएको हो। अब हामीले गाह्रो नगरिकन, दुःख नगरिकन त सुखको दिनहरू पनि त आउँदैन नि त। त्यही भएर अब गाह्रो त हुन्छ। अनि अब क्रोएसिया राम्रो त राम्रै छ, मतलब हुन्छ नि केटीहरूको लागि चाहिँ सेफ ठाउँ छ। अब त्यस्तो कामबाट ढिलो आउँदाखेरि पनि त्यस्तो हुन्छ नि, अब त्यस्तो केही डर हुँदैन, जस सेफ चाहिँ सेफ नै छ। अनि त्यही हो, अब भिडियो अब हजुरहरूलाई पनि अझै जानकारीको भिडियोहरू चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, केही नबुझेकोमा पनि कमेन्ट गर्नुहोला। अनि यति भन्दै चाहिँ म यो भिडियो यहीँनिर इन्ड गर्छु होइन, इन्ड गर्छु। अब पछि अब भ्लगहरू पनि आउँछ। र अब म कतै गएछु, अब कतैतिर गएछु भने चाहिँ भ्लगहरू पनि म लिएर आउने नै छु। अनि माया चाहिँ नमार्नु होला होइन, माया चाहिँ नमार्नु होला। जो न्यू हुनुहुन्छ, जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु है। र यति भन्दै म चाहिँ अब खाना पनि खाने बेला भयो मेरो, खाना खाएर हिँड्ने बेला पनि भइसक्यो। त्यही भएर यति नै हो। अझै अब केही बुझेन छ भने चाहिँ कमेन्ट गर्नु, नभए मलाई मेसेजहरू पनि गर्न सक्नुहुन्छ। यति भन्दै बाई बाई, टेक केयर।